मान्छे त अब हामी सँगै सँगै आउने डिब्बाको ड्राइभरहरू मात्रै 500-700 जना चाहिँ ड्राइभरलाई मात्रै बगायो भन्ने छ, 1200-1500 चाहिँ डिब्बै छैन भन्ने छ, त्यस्तो छ माथि।
त्यस्तो हो? ल हेर्नुहोस् त
ड्राइभरले बचा भन्नु पऱ्यो। अब मेन कुरो तपाईँको ब्यारेकमा हामीलाई अब ब्यारेकमा इन्ट्री गरिसकेको गाडी पनि दुईजना पेसेन्जरले बचा भन्नु पऱ्यो।
कसरी।
अब उता ब्यारेकमा इन्ट्री भइसकेको गाडी नि तुरुन्तै उता फर्क्यो क्या धुन्चेपट्टि।
ए अँ,
धुन्चेबाट उनीहरू लगभग तपाईँको साढे लिन जाँदाखेरि तपाईँको हाम्रो लगभग त्यहाँबाट हामी लगभग 8:30 बजीतिर हिँड्यौँ कि हामी उताबाट।
दुईटा प्यासेन्जर छुट्टै लिन जानुभयो। हजुर।
अनि त्यस भएर बच्यो। अनि त्यस वहीँ आइसकेको थियो भने हामीले त्यहाँ धुन्चे बजारबाट हेर्दाखेरि नै तपाईँको कुहिरो उडे जस्तो कि अब तपाईँको ड्राइभरले त कुदाउनु त गाडी कुदायो भेट्छ भनेर, तर हामीभन्दा अगाडि गयो क्या खोला चाहिँ
अह अह,
सबै ठाउँमा गाउँै सबै रुवाबासी छ, बजार काहीँ केही छैन।
कुन कुन ठाउँको कुरा यो?
खोलाको बेत्रावती यो अब भनौँ न तल यहीँ ढुङ्गेदेखिबाटै केही पनि छैन नि।
बेत्रावतीतिर छैन। भनेपछि कतिपय विद्यार्थीहरू पनि
पुऱ्याउँदैछौँ भन्नुभएको छ। विद्यार्थी पनि सँगैसँग 50-60 जना विद्यार्थी र टिचरहरू, केही टिचरहरू चाहिँ उतैपट्टि फर्किरहनु भएको छ।
फसेको अवस्था छ। हजुर।
मेरो पनि घर चाहिँ बाढीले हान्यो होइन, भौतिक क्षति सबै भएको छ, जे होस् मानवीय क्षति मेरो घरमा चाहिँ छैन।
ए, बाढीपछि जनताहरू फसेको अवस्थामा सरकारले यसरी उद्धार गरिरहेको छ। यो खण्डहर दृश्य बाढीले क्षतिग्रस्त बनाइसकेपछि फसेका जनताहरू जो लेदो छ, अझै बाढी त कम भएको छ, घटेको छ, तर पनि वारपार गर्नलाई समस्या छ। तपाईँहरूभन्दा अगाडि हुने गाडीहरू सबै बगे, मान्छे टन्नै थियो होला नि त, यात्रुवाहक गाडी थियो होला, अरू डिब्बाका गाडीहरू।
बगे, टन्नै थियो। हामीभन्दा अगाडि धेरै तिनवटा लगभग 6-7वटा जम्बो हाइस छुटिसकेको थियो।
ओहो, त्यो तपाईँहरूले पहिलोचोटि फेस गर्दाखेरि त्यो खोलाभन्दा कति टाढा हुनुहुन्थ्यो नदीभन्दा?
हामी नदीभन्दा त अब त्यो धुन्चेको माथिबाट हेर्दा त त्यहाँ त अब लगभग माथिबाट डिलबाट हेरेको हो तल, हामीले तल धुवाँ छुटेर बाढीले चाहिँ बजार सबै एक नास बगाइ छोपेर आयो कि त्यतिखेर स्याफ्रुलाई त्यो हामी चाहिँ परेनौँ।
देखिन सक्नु थियो। हो, तपाईँहरू जे होस् पर्नु भएन। केही संयोग छ तपाईँहरू पर्न सक्ने खालको अवस्था थियो?
अब हामी त माथि हुनाले अब बाढीको छेउमा त परेनौँ, तर अब आउने बेलामा चाहिँ बाटो अवरुद्ध भएर अलिकति अब दुःख पाइयो भन्ने मात्रै भयो।
हजुर।
मान्छे बिजोग छ,
हो, बिजोग छ है, घरहरू ध्वस्त छन्, मान्छेहरू रोइरहेका होलान्।
पुरै गाउँै शोक छ। हामी हिँडेर आएको उहाँ कालिकस्थानभन्दा माथिबाट हिँडेर पुरै गाउँै रुवाबासी छ भने।
ए
अनि यो खोला चाहिँ तपाईँको कसरी आयो भन्दाखेरि यो बजार नै ढाक्ने गरेर आएको होइन।
आयो। हो।
अनि त्यसपछि यतापट्टिबाट यो बाटोबाटै आयो कि यो, अनि यतापट्टिबाट आएको कारणले चाहिँ अब मान्छे त अब यो बस्ने यो भागमा भयो, अनि यहाँबाट भाग्ने चाहिँ मौका अलिकति माथिको तुलनामा चाहिँ अलिकति चाहिँ टाइम पाउनु भएर चाहिँ बच्नुभयो।
ए हो, कस्तो हो?
यही घटना चाहिँ तपाईँको चाहिँ रातिको 11 अथवा 10 बजेसम्म भएको भए चाहिँ यो बजारमा पनि कोही मानवीय क्षति 100%।
राति भएको भए त तनावै हुन्थ्यो नि सर।
हजुर।
कस्तो छ त्यहाँको अवस्था भन्नु त तपाईँहरू?
अब त्यहाँ त अहिले अब सबै सञ्चारको ऊ छैन, बाटोघाटो केही पनि छैन। अब उही माथिल्लो गाउँलाई त केही भएको छैन, सबै ठिक छ, तर खोला एरियाको चाहिँ कुनै पनि बस्ती छैन, कुनै पनि छैन।
गाउँ बचेको छ नि माथि माथिको बजार छैन। नमस्कार, म कृष्ण कटेल। चिनतर्फबाट उर्लिएको भोटेकोशीको बाढी त्रिशुलीमा मिसिँदै जब अगाडि बढ्यो, धेरै तटीय क्षेत्रका सहरहरू ध्वस्त बनाए। बाढी गएको 24 घन्टा 48 घन्टा बित्दै गइरहेको छ, तर जनताहरू वास्तवमा सपना हो कि विपना हो छुट्याउन सकिरहेको अवस्था छैन। सर नमस्ते, हजुरको नाम चाहिँ के हो?
नमस्ते सर, कृष्ण तामाङ हो।
ए, घर कहाँ हजुरको सर?
ए छ अरे हजुर।
ए छ अरे।
हजुर हजुर अँ
तपाईँ गोसाईकुण्ड जानुभएको थियो? ए, उहाँहरू सँगसँगै नजिकबाट देख्नुभयो है त्यसो भए त्यो बाढी कसरी, कति बजेको घटना हो?
हजुर अँ। बिहान तपाईँको हामी 6 बजे 6:30 बजे टिकट काटेको थियो, बस टिकट तपाईँको धुन्चेबाट।
कहाँबाट, कुन ठाउँबाट हिँड्नु? धुन्चे बजारबाट काठमाडौँ आउन, छ अरे आउन।
अँ हजुर अँ काटेको थियो हामीलाई। तपाईँ यसो गर्नुभयो क्या सर, हामीले त दुःख पाइगयो, त्यहाँको जनताहरूलाई चाहिँ तपाईँको अब।
भनेको तपाईँहरूलाई म अलिक फेरि त्यसमा नै आउनेछु। चिनको सीमा क्षेत्रबाट उर्लिएको भोटेकोशी र त्रिशुली नदी र आसपासका धेरै सहर बजारहरू ध्वस्त भए, धेरै जनधनको क्षति भयो र पवित्र तीर्थस्थल गोसाईकुण्ड जाने बाटो पनि ध्वस्त भयो। रसुवागढी नाका जाने आवजात गर्ने नेपालकै जुन व्यापारिक केन्द्र पनि ध्वस्त भयो। दर्शकवृन्द, जो चाहिँ मृत्युलाई नजिकबाट निहालेर बाल बाल बाँचेर आउनुभएका एकजना युवा हुनुहुन्छ आदरणीय, जो चाहिँ गोसाईकुण्ड पुगेर आउनुभएको छ। नमस्ते सर, के नाम हजुरको सर?
नमस्कार सर, मेरो मवि गौतम।
ए, गोसाईकुण्ड कहिले जानुभयो तपाईँ गोसाईकुण्ड?
हामी 8 गते बिहान हिँडेको यहाँ छरेबाट, अनि गोसाईकुण्ड चाहिँ हामी 8 गते भनौँ न बेलुकासम्म माथि नै पुगिसकेका थियौँ। 9 गते दर्शन कुण्ड पुगेर बिहान 7 बजी पुगिसक्यौँ। फर्केर आउँदाखेरि चाहिँ यो घटना घट्यो भनौँ न बाटोमा।
होइन त, 10 गते बिहानको घटना यो। अनि तपाईँहरू त्यो खोला आएको पनि देख्नुभयो?
हामी धुन्चे बजार फर्किएको थियौँ, धुन्चेबाट हेर्दाखेरि तल स्याब्रु बेसी चाहिँ बगाउँदाखेरि चाहिँ एकदम धुवाँ छुटेर बाढी आइरहेको थियो।
हजुर
हामी गाडीबाट यता नुवाकोट फर्किँदै थियौँ।
हजुर
बेत्रावती आइसकेपछि अब बाढीले हामीभन्दा गाडीभन्दा नि बाढी अगाडि आएर अब सबै बाटोदेखि सबै बगाइहाल्यो।
हो भनेको त्यो जुन बाढी आयो नि भोटेकोशी साइडबाट, कताबाट घुमेर आउनुभयो त?
हामी आउन त अब उहीँ धुन्चेबाट कालिका स्थान हुँदै बेत्रावतीको अलि माथिबाट मैलुङ महावीरको बाटो हुँदै माथि बागेश्वरी हुँदै चौगते निस्केर ढिकुरे हुँदै अहिले आएको।
हजुर। ए
हामीसँग अहिले सँगसँगै कतिपय डिब्बाको ड्राइभरहरू आउनु भएको छ, कतिको ज्वाइँ छैन ड्राइभरै। अनि अब भन्दै अब रुवाबासी गर्दै आइरहन्।
बिजोग छ है।
अब त्यो स्टाफ, गाडीका स्टाफहरू पनि सँगसँगै
पुलिसहरू छन्, आर्मी पुलिसहरू
आर्मी पुलिसहरू अब रिमोट एरियामा अब त्यही भन्दा नि अब त्यो चाचा साधनहरू जाने त्यसमा मात्रै छ।
हेलिकप्टरबाट?
अब
हामी चाहिँ अब 6:30 बजेको टिकट त सर हाम्रो 6:30 बजेको हो।
हजुर।
अब त्यो दुईवटा पेसेन्जर त्यो ब्यारेकबाट आएर नि फर्किनु जाँदाखेरि हामी 8 बजे थियो कि फर्किँदाखेरि उता धुन्चेबाट, त्यही भएर हामी पनि बच्यो हो, नत्र हामीलाई पनि भेट्ने थियो यहाँ तल आएर।
गर्दै गर्छु। ए
तर यस्तो चाहिँ क्या सर, अब तपाईँको हामीले दुःख पाइएको हेर्नु है, अब त्यो अब त नुन तेलै अब त्यहाँ समस्या भयो नि त, नुन तेल लान नि अब हेलीबाट नलाई त सम्भवै छैन, हिँडेर आउन नि।
हो,
त्यही भएर अब सरकारी निकायलाई चाहिँ त अब तपाईँको अब गाडी साधन भएन, अब त्यहाँको जनतालाई हेर्नु पऱ्यो क्या तपाईँको, अब नुन तेल पुगेको कि छैनन्।
के भन्न चाहनुहुन्छ सरकारी निकायलाई तपाईँ? जनताहरू अगाडि बढ्न सकिरहेको अवस्था छैन। यो लेदोमा यति बेला उद्धारकर्ताले उहाँहरूलाई वारिपारी गराउने काम गरिरहनु भएको छ। यो दृश्य निकै दर्दनाक छ, निकै यो सुन्दर सहर अहिले यसरी बगरमा परिणत भएको छ र हामी यहाँ देखिरहेका छौँ यो पछिल्लो दृश्य यहाँको एकदमै भावुक दृश्य छ। यो यति धेरै यहाँको भवनहरू संरचनाहरू ध्वस्त भएको छ,
ढुङ्गे बजार गयो, अब भैँसे बजार गयो, ड्याम साइड हुँदै माथिदेखि अब बेत्रावती पुग्ने ठाउँसम्म त धेरै लगिसक्यो,
धेरै दुर्घटनाग्रस्त छ है। यो अवस्थामा चाहिँ भनेपछि उद्धारको खोजीमा छन् जनताहरू, राहतको खोजीमा।
धेरै छन्। अब त्यहाँ त राहत उद्धार औषधि काहीँ केही पनि छैन। अब माथिल्लो बेलमा केही पनि छैन, अब बत्ती पनि छैन।
माथिल्लो बेल्टमा तपाईँहरू आफैले चाहिँ कसरी आफन्तसँग सम्पर्क गर्नु, फोन लाग्यो?
अहिले बिहान 9:30-10 बजे त कन्ट्याक्ट भएर भाइलाई बोलाएर रेस्क्यु गर्नु ला भनौँ न हामीलाई पनि।
ओहो, रुवाबासी भयो क्या घरतिर?
अब परिवार त मेरो पनि काठमाडौँतिरै हुनुहुन्छ, सबैजना बिचल्ली बिचल्ली, अब तनाव त तनावै भयो। अझ हिजो त हामीले नि हेली रेस्क्युलाई मगाउँदाखेरि पनि पाइएन।
ए
अनि अलिकति स्वास्थ्यले पनि साथ दिइरहेको थिएन माथि पुगेर आउँदाखेरि।
सरको शुभ नाम?
मेरो सन्तोष थापा।
ए अझै उद्धारको आवश्यकता देखिन्छ त्यसो भए के छ अवस्था?
उद्धारको आवश्यकता त छ। यो खोला पारिपट्टि धेरै खोलावारीको सर स्टुडेन्ट हाम्रो स्कुलकै हेड सर जिल्ला प्रशासनमा जानकारी त गराएका छौँ, पुग्यो होला दिउँसो।
ए ए
अहिले हामी प्लेनबाट
ए उहाँहरूलाई राहत र उद्धार चाहियो, यता वारी ल्याउनु पर्यो नि त।
उद्धार लिएर आउनु पऱ्यो। त्यसमा चाहिँ सरहरूले पनि पहल गरिदिनु पऱ्यो भन्ने मेरो अनुरोध।
एकदम। हस्, thank you sir. हस्, सरको शुभ नाम सर?
मेरो चाहिँ सन्तोष कँडेल।
ए स्थानीयवासी नै हुनुहुन्छ?
हजुर हजुर, मेरो चाहिँ यहाँ यता भित्रपट्टि पर्छ।
देवीघाट बजार सम्झिने हो भने 99% ध्वस्त होइन कि 100 भन्न मिल्छ? 99।
हामीले अब समग्रमा भन्दाखेरि यसलाई चाहिँ 100 नै भन्न पनि छैन, किन भन्दाखेरि जति पनि तपाईँहरूले घर देखिरहनु भएको छ नि, यसको चाहिँ तपाईँको मुनिबाट जरा नै हान्दैछ कि होइन, त्यो भनेको चाहिँ तपाईँको 100% नै हो यो, होइन।
हो हो।
मानवीय क्षति नभए पनि यो यहाँको ठाउँ भनेको चाहिँ गयो। यहाँको सबभन्दा आस्था बोकेको एउटा मन्दिर थियो, सबभन्दा पहिलो प्राथमिकता भएको ठाउँ, त्यो नै गयो होइन।
हजुर हो। यहाँ पृथ्वीनारायण शाहको नजिकै समाधि स्थल अथवा के थियो नि, त्यो चाहिँ सेफ छ?
हजुर हजुर, त्यो चाहिँ हाइटमा होइन, त्यो चाहिँ जुन हाम्रो मन्दिर यहाँबाट लग्यो नि हाम्रो जाल्पादेवी मन्दिर, त्यसकै साइडमा थियो हाम्रो समाधिस्थल।
अलि हाइटमा के के हो? अँ ए
त्यो पनि सायद लग्यो नै होला भन्ने सोचेको छु, किन भन्दाखेरि माथिबाट धेरै ठुला ठुला ढुङ्गाहरू बगाएर लिएर आएको छन् नि, त्यो हिसाबमा चाहिँ त्यो पनि गयो भन्ने हामीलाई चाहिँ लागेको छ।
हो।
अब मेरो विचारमा देवीघाटको अस्तित्व नै सक्यो भन्ने म चाहिँ बुझ्दैछु।
अनि सायद यता कता पृथ्वीनारायण शाहको शालिग पनि छ होइन?
हजुर हो, त्यस शालिग चाहिँ अलिकति माथि पर्छ, त्यो चाहिँ त्यति क्षति भएको छैन, जोगियो त्यो चाहिँ, किनभने अलिकति हाइटमा छ।
अँ जोगियो। ए
अनि जुन चाहिँ यो त्रिशुली खोलाको बाढी छिरेको चाहिँ त्यही शालिगभन्दा अलिकति तलपट्टि लगभग 50 मिटर तलपट्टिबाट चाहिँ यो भेगबाट छिरेर।
माथितर्फ जनधनको ठुलो क्षति भयो। त्यहाँबाट बाढी आउँदैछ भन्ने सूचना पाइसकेपछि जनताहरू कोही चप्पल लगाएर, चप्पल लगाउन नभ्याइकन एक सरो कपडाको भरमा पनि भाग्नुभयो। यो नुवाकोटका विभिन्न क्षेत्रहरू जहाँ हामी पुग्न सफल भएका छौँ त्यहाँको दृश्य देखाउँदैछौँ, तर पुग्न नसकिएका पुलहरू ध्वस्त भएको छ, सडक ध्वस्त भएको छ, त्यो माथि निकै हृदय विदारक कुराहरू छ। मान्छे वारीबाट पारी जान सकेको छैन, पारीपट्टि घर छ, विशेष कामले वारी आयो, पारी तर्न सकेको अवस्था छैन। यो खालको अवस्थामा सरकारको उपस्थिति छ, तर पनि तत्काल चाहिँ उहाँहरूलाई वारीको मान्छेलाई पारी हुन पनि सकिरहेको अवस्था छैन, पारीकोलाई वारी हुन सकिरहेको अवस्था छैन। छिटो पुनर्स्थापनाको कुरा छ, छिटो मर्मत सम्भार भइदियोस् र फेरि विकासका पूर्वाधारहरूलाई अलिकति प्राथमिकता दिनुपर्छ र छिटो वारीकै मान्छे पारी तर्न नसकिरहेको अवस्था छ र उहाँहरूले सरकारको आशा गरिरहनु भएको छ। यो दृश्य पनि हामी देखाइरहेका छौँ। होइन, मध्यरात भएकोमा त यो त ठुलै क्षति अत्यन्तै हुन्थ्यो र पनि भौतिक क्षति त कति हो कति, र मानवीय क्षति पनि माथिदेखि धेरै नै भयो।
हजुर हजुर हजुर, केही पनि थिएन। हजुर, माथिदेखि धेरै नै छ। अब सुन्नु आउँदाखेरि 15 देखि 20 हजारको अराउन्डमा मान्छेको क्षति छ भन्ने सुनिएको छ। अब तथ्याङ्कले के बताउँछ होइन, अब त्यो अनुसार अब तथ्याङ्क प्लस अरू मान्छे चाहिँ धेरै नै बेपत्ता छन्।
यो क्षेत्रको तपाईँहरू युवाहरू के गर्दै हुनुहुन्छ अहिले? यहाँका वृद्ध वृद्धा बालबालिकाको मनोविज्ञान के छ सर?
अब अहिले चाहिँ हामीलाई सबैभन्दा समस्या भनेको यहाँको बालबच्चाहरूको स्टडीको बारेमा छ होइन। किन भन्दाखेरि अब उनीहरू छैन, अब विद्यालय भन्ने नै छैन होइन, त्यसको चाहिँ अब के आएको छैन।
हजुर।
अब वृद्धहरूलाई चाहिँ हामीले चाहिँ यहाँभन्दा माथि त्यहाँ चाहिँ एक ठाउँमा चाहिँ राखेका छौँ हामीले हिजोदेखि। अनि रेड क्रस लगायत अन्य सबैले सहयोग गरेर खानादेखि लिएर सबै बस्नको लागि त्यहाँ सुविधा व्यवस्था भएको छ। प्लस हाम्रो चन्द्रज्योति स्कुल माथिपट्टि स्कुल पनि छ, स्कुलमा पनि व्यवस्थापन गरेका छौँ। अब प्राय मान्छेहरू चाहिँ आफ्नो सेल्टर जहाँ छ त्यहाँ जानुभएको छ, काठमाडौँदेखि लिएर जहाँ जहाँ आफ्नो मान्छेहरू हुनुहुन्छ उहाँ जानुभएको छ।
ए
लगभग 30 to 40 अराउन्डमा मान्छे चाहिँ अझ पनि यतै, जसको चाहिँ घरबारहरू सबै गयो यहाँबाट, उहाँ जसको केही पनि छैन उहाँहरू यतै हुनुहुन्छ।
ए भौतारिरहेका छन्। हो
अहिलेसम्म माथिबाट केही पनि आएको छैन उहाँहरूको लागि।
हो।
जति
सरकारलाई के भन्नुहुन्छ तपाईँहरू, के चाहनु?
सरकारलाई त अब मेरो भन्ने कुरा के हो भन्दाखेरि अब विपत्ति त जता पनि आउँछ होइन, अब छिटोभन्दा छिटो यसमा के गर्न सकिन्छ होइन, अब कसको धेरै क्षति भएको छ उहाँहरूलाई चाहिँ राहतको व्यवस्थाहरू सबै छिटो गरिदिनु होला होइन।
हो हो
अनि त्यसपछि अब यही त हो, अब सबै यो बाटोघाटोहरू क्लियर अब सक्दो छिटो होस् होइन। एउटा डोजरको ठाउँमा 10वटा डोजर लागेर होइन, तपाईँको एक महिनाको काम चाहिँ एक हप्तामा अथवा एक हप्ताको काम एक दिनमै सकाइदिएर चाहिँ सहजीकरण होस् भन्ने मात्रै चाहन्छु।
हो हो। एकदम हस्, धन्यवाद सर।
हस्।
हस्।